यस्तो पृथ्वीनारायण शाह मानिँदैन, नेपाल एकीकरण गरेको होइन, अब नेपाल 22 24 बनाउनुपर्छ भन्यो भने पूर्ण रूपेण सैनिक शासन लगाउनुपर्छ। फेरि पनि त्यति बेलाकै जस्तो काट्नुपर्ने हो भने काट्नुपर्छ, तर देश जोगाउनुपर्छ, होइन र? अहिले पनि त्यो जरुरी हुनसक्छ। त्यति बेलाको मात्रै के, पृथ्वीनारायण शाहको पालाको मात्रै के, अहिले पनि हुनसक्छ त्यो। देशको एकताको विरुद्ध कसैले बोल्छ भने, देश टुक्र्याउने कुरा कसैले गर्छ भने त्यसलाई टुक्र्याउनु पर्छ। त्यो बाल्ने कुरा हुँदैन थियो, युद्ध थियो, काटिन्थ्यो, काट्नु पर्थ्यो। त्यो अवस्था फेरि पनि कसैले देश टुक्र्याउने कुरा गर्छ भने तिनलाई पनि टुक्र्याउनु पर्छ, नभए देश छोडेर जानुपर्छ। के टुक्रिने हो? टुक्रिने हो कसैले भन्छ भने टुक्र्याउने हो, कुरै छैन यसमा। इतिहासको कुनै न्यु लिएर आएर कसैले टुक्रिने कुरा गर्छ भने त्यसलाई टुक्र्याउने हो। सैनिक शासन फेरि सुरु गर्ने हो, लगाउने हो, लाउनुपर्छ। वारपारको युद्ध हुन जरुरी छ यो देशमा। बाउले बनाएको घरमा बस्ने, बाउले बनाएको नियम पालना गर्ने, नियम पालना नगर्ने हो भने आफ्नो घर छुट्टै बनाउने। शक्ति छ, हिम्मत छ, सामर्थ्य छ भने, छैन भने अरूका घरमा गएर बटुको थापेर माग्ने।
भने
यो घर बनाएको कुनै एक परिवारले पृथ्वीनारायण शाहले मात्रै त होइन, तर लिडरसिप लिएको हो नि त।
उहाँले गरेको
युद्ध भनेको काट्ने होइन।
यहाँ वेदपढी त होइन।
अनि धुप जलाएर हजुर मेरो राज्यमा विलिन भइदिनुहोस् भनेर हुन्थ्यो त, काटेरै गरे हो, जितेको हो। तर जितिसकेपछि के गरेको हो? मेरै ठाउँलाई राजधानी बनाउँछु भनेको होइन, सारेको हो, सरेर।
हो,
सबैलाई कहाँ सजिलो पर्छ। यही सिङ्जा भाषालाई नै राष्ट्रिय भाषा बनाउँछु भनेको हो?
त्यो पनि होइन।
होइन। क्रमशः सबैका लागि अलि मझपश्चिमा, परपश्चिमा, यो मध्य नेपाल सबैतिरको चाहिँ अलिकति इक्विलिब्रियम, समसन्तुलित भाषा, देवनागरी लिपिको नेपाली भाषा सबैका लागि लगभग लगभग बुझ्न सकिने भएको हुनाले गरिएको हो। अर्काको पहिचान स्वीकार गर्ने, आफ्नो पहिचानमा पनि बस्ने, अर्काको अस्तित्व अस्वीकार गर्नेलाई लखेट्नुपर्छ।
बडा महाराज पृथ्वीनारायण शाह र उहाँको दिव्य उपदेश छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
हो। दिव्य उपदेश जसले मान्दैन नि त्यसलाई चाहिँ यो देशको नागरिक होइन भनेर घोषणा गर्नुपर्छ। एक, पृथ्वीनारायण शाहलाई जसले मान्दैन नि त्यसलाई देश निकाला गर्नुपर्छ। बाउले बनाएको घरमा बस्ने, बाउले बनाएको नियम पालना गर्ने, नियम पालना नगर्ने हो भने आफ्नो घर छुट्टै बनाउने। शक्ति छ, हिम्मत छ, सामर्थ्य छ भने, छैन भने अरूका घरमा गएर बटुको थापेर माग्ने।
भने